एउटा यस्तो डरलाग्दो ठाउँ जसले तपाईको समय, तपाईको ऊर्जा अनि तपाईलाई बर्बाद गर्दैछ। तपाईलाई थाहा छ त्यो ठाउँको नाम के हो? त्यो ठाउँको नाम हो कम्फर्ट जोन। तपाईलाई लाग्छ तपाई सुरक्षित हुनुहुन्छ, तातो बेड, हातमा फोन अनि मनपर्ने खाना सबै ठिकै छ। तर भित्रभित्र एउटा आवाजले भनिरहेको हुन्छ कि मैले समय बर्बाद गर्दैछु, म यो भन्दा धेरै गर्न सक्छु। तर तपाई भने सिरक ओढेर सुत्नुहुन्छ। याद राख्नु, जुन ओछ्यानमा तपाईलाई आज आनन्द आइरहेको छ, त्यही ओछ्यान भोलि तपाईको सपनाकै चिहान बन्नेछ। आजको सानो कम्फर्टले तपाईको भविष्यको ठुलो सक्सेसलाई मारिरहेको छ। तपाईलाई थाहा छ संसारकै सबैभन्दा महँगो चिज के हो? हिरा मोती होइन, कम्फर्ट जोन हो। किनकि तपाईले यसको मूल्य आफ्नो पोटेन्सियल दिएर चुकाउनु पर्छ। हाम्रो दिमागलाई सजिलो काम मात्र मनपर्छ। फेसबुक स्क्रोल गर्न सजिलो छ, किताब पढ्न गाह्रो छ, बिहान 10 बजेसम्म सुत्न सजिलो छ, बिहान 5 बजे उठ्न गाह्रो छ, बहाना बनाउन सजिलो छ, तर जिम्मेवारी लिन गाह्रो छ। तर एउटा कुरा लेखेर राख्नु, सजिलो जीवनले कहिले पनि बलियो मान्छे बनाउँदैन। फलाम तब मात्र औजार बन्छ जब त्यो आगोमा तातिन्छ। हिरा तब मात्र चम्किन्छ जब उसले धेरै प्रेसर झेल्छ। तपाई चाहिँ किन सजिलो बाटो खोज्दै हुनुहुन्छ? ग्रोथ चाहिन्छ भने दुःख रोज्न सिक। जब तपाईको शरीरले भन्छ हुँदैन, तब तपाई एक पाइला अगाडि बढाउनु। जब मनले भोलि गरौँ भन्छ, ठ्याक्कै त्यही समयमा तपाई आफ्नो काम सुरु गर्नु। याद राख्नु, सफलताको बाटो सजिलो हुँदैन। त्यो बाटोमा हिँड्दा खुट्टा दुख्छ, तर त्यो दुखाइ पछुतो भन्दा धेरै मिठो हुन्छ। यदि तपाई आज पसिना बगाउन डराउनु भयो भने तपाईले भोलिका दिनमा आँसु बगाउनु पर्छ। डिस्कम्फर्ट हुनुको अर्थ आफूलाई टर्चर गर्नु होइन, बरु आफ्नो लिमिटलाई ठुलो बनाउनु हो। तपाईलाई जुन काम गर्न डर लाग्छ, तपाई त्यही काम गर्नु। जहाँ तपाईलाई जान डर लाग्छ त्यही जानु, किनकि तपाईको डरको अगाडि नै तपाईको सफलता लुकेको छ। तपाई आफ्नो आमा बुबालाई हेर्नु, उहाँहरूले तपाईको लागि कति कम्फर्ट त्याग्नु भयो। के तपाईको अहिलेको आलसले उहाँहरूको त्यागलाई सम्मान गर्छ? 16 देखि 30 वर्षको यो उमेर कि त यसलाई सुतेर बिताउनु कि त यसलाई घोटेर इतिहास बनाउनु। डिसिजन तपाईको हातमा छ। याद राख्नु, घडीको सुई रोकिएको छैन। तपाईको भविष्य तपाईलाई पर्खिरहेको छैन। त्यो तपाईले डिसिजन गर्नुपर्ने चिज हो। अब उठ्नु, आज एउटा यस्तो काम गर्नु जसले तपाईलाई अप्ठ्यारो महसुस गराउँछ, किनकि जीवनको असली सुरुवात कम्फर्ट जोन सकिएपछि हुन्छ। भोलि होइन, आजै पहिलो कदम अगाडि बढाउनु। आजको दुःख भोलिको खुसी। तपाई तयार हुनुहुन्छ? अनि यो भिडियो उसलाई सेयर गर्नु जो अहिले अल्छी गरेर बसिरहेको छ।